कोही मान्छे यस्तो छ है, मान्छे बौला लट्ठाको अवस्था। ओ my God. आइसक्यो आइसक्यो, निक्ल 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 निक्ल, आइसक्यो आइसक्यो, भाग भाग। आयो। भक्का कान्छ भक्का।
के भत्काउने?
के भन्न चाहनुहुन्छ तपाईँ?
हामी धन्यवाद, घर सबै लगिसक्यो कोशी माझामा।
ए घर लाँदाखेरि धन्यवाद।
अब के गर्नु त, कोशी आएर बर्बाद छ।
यो not joke guys है, किनकि यहाँ Hello everyone, welcome back to my channel है। हजुरहरू सबैजनालाई स्वागत छ। र आजको विशेष भिडियो चाहिँ के को भनेर हजुरहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु होला। यस गाइज है, आज चाहिँ म हाम्रो यो पञ्चकोशी अर्थात् यहाँदेखि हाम्रो चाहिँ जुन 30-40 किलोमिटर तल गइसके पछाडि चाहिँ अरुण र तमर मिसिएपछि चाहिँ सप्तकोशी भनेर भारदहलाई चिनिन्छ भने त्यहाँदेखि 30-40 किलोमिटर माथि चाहिँ हाम्रो पञ्चकोशी अर्थात् दुधकोशी, भोटेकोशी, तामाकोशी भनेर पनि सुनकोशी भनेर पनि चिनिन्छ। यो दुधकोशी तामाकोशी को कुन कोशी हो मिसिएर चाहिँ पञ्चकोशी छ। यहाँदेखि तल दुईवटा मिसिएपछि चाहिँ सप्तकोशी भनेर चिनिन्छ भने यो पञ्चकोशीमा चाहिँ अब अरुण र तमर पनि बाढी चाहिँ नआएको भन्न चाहिँ सकिँदैन, किनकि यहाँ आइसकेपछि उहाँ पनि आउने त भइ नै गयो। किनकि संसारभरि नै अहिले एकदम भारी वर्षा परिरहेको कारणले चाहिँ यो हाम्रो पञ्चकोशीमा चाहिँ एकदमै ठुलो बाढी एकदमै बढेर आएको अवस्था छ। जुन मैले माथिदेखि हेर्दाखेरि र सुन्नमा आएअनुसार यहाँ चाहिँ गाउँमै कोशी चाहिँ पसिसकेको र कतिपय पुलहरू पनि छुनु छुनु आँटेको, कति घिर्लिङ हाम्रो जुन जस्तो यहाँ यहीँ मुनि छ घिर्लिङ पनि त्यो घिर्लिङ चाहिँ छुइसकेको अवस्था छ अरे। र मेरो चाहिँ घर कोशीदेखि त्यस्तै लगभग 500 मिटर माथि पर्छ र मलाई चाहिँ त्यति क्षति छैन, अलिकति सुरक्षितै छौँ। अब भनौँ जो जुन म मात्रै नभएर जो जो पनि पानीदेखि 300-400 मिटर माथि हुनुहुन्छ उहाँहरू चाहिँ एकदम सुरक्षित हुनुहुन्छ। र जति पनि 100, 200, 150 त्यति कोशीको पानीको सतहदेखि त्यति हाइटमा चाहिँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले एकदमै तनाव बनाएको अवस्था छ। यो कोशीले गाउँमा पनि पसिसकेको छ अरे, अब सुन्नमा चाहिँ आएको छ। अब जाउँ उहाँ गाउँमा जाउँ, किनकि त्यो यहाँको हाम्रो गाउँ पनि अलिकति कोशी तलै पर्छ, जस्ट 50 मिटर मात्रै हाइट होला, त्यहाँ चाहिँ पसिसकेको अवस्था छ अरे। अब जाउँ उहाँको जस्ताको तस्तै म देखाउनेछु तपाईँहरूलाई। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। किनकि देख्न सक्नुहुन्छ अवस्था यस्तो छ, कोशीले एकदम घाँस खाइरहेको छ, किनकि जङ्गल खाइरहेको अवस्था छ। अब जस्ताको तस्तै छर्लङ्गमा भिडियो तल गएर देखाउनेछु है त। र देख्न सक्नुहुन्छ म चाहिँ अलिकति तलै झरिसकेँ। देख्न सक्नुहुन्छ कोशी एकदमै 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 बढेको अवस्था रहेछ, पानी पनि पर्न थाल्यो फेरि पनि। र घिर्लिङको लट्ठा देख्न सक्नुहुन्छ, यहाँ छुइरहेको रहेछ घिर्लिङको लट्ठा चाहिँ एकदमै देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ तपाईँले। ओ my God, हेर्नु त, राम राम। अब यसको चाहिँ म तलै गएर देखाउने छु हजुरहरूलाई। अझै पनि यता देख्न सक्नुहुन्छ यी बारीतिर एकदमै भित्रभित्र कोशी पसिसकेको अवस्था रहेछ। र अझै योभन्दा पनि तलै गएर हेरौँ अब त्यहाँको कन्डिसन कस्तो छ, अवस्था छ। अब देख्न सक्नुहुन्छ घर पनि त्यहाँ अब कोशी त्यहीँ छ, घिर्लिङ देख्न सक्नुहुन्छ, घर त्यहीँ छ भने घर पनि डुबानमा परिसकेछ भन्ने चाहिँ अब यहाँदेखि स्पष्ट देखियो। अब तल गएर हेरौँला है त। म चाहिँ तल झरिसकेँ है, पानी फेरि एकदमै भारी पऱ्यो, एकदम देख्न सक्नुहुन्छ एकदमै ठुलो पानी परेको अवस्था। त्यहाँ आनेको अवस्था कस्तो छ कान्छा?
अब त एकदम गम्भीर छ।
घरलाई कस्तो छ?
अब घर चाहिँ एकदम ढल्ने स्थितिमा पुगिसकेको छ।
पैसा घरभित्र?
पैसाको।
गाइस घरभित्र चाहिँ पैसा अरे। अब यो पनि किनकि यो जग्गा पनि खासै पानीदेखि चाहिँ त्यति हाइटमा चाहिँ छैन। अब जाउँ त्यहाँ तल हेरौँ, किनकि अहिले चाहिँ जान सकिन्न, किनकि एकदमै पानी ठुलो परिरहेको छ। तपाईँहरूलाई म जस्ता तस्तै छर्लङ्ग देखाउने छु, भिडियोसँग जोडिरहनु होला है त। अवस्था चाहिँ यस्तो रहेछ यहाँ। के छ अवस्था? घरको अवस्था कस्तो छ यहाँ तल? देख्न सक्नुहुन्छ गाई, तल चाहिँ घर चाहिँ यहाँ हो, किनकि कोशी देख्न सक्नुहुन्छ त्यहीँ नै। र त्यो घरको चाहिँ सामान सावधान चाहिँ यहाँको जति पनि भाडाहरू छ उहाँदेखि चेन्ज गरिसकेको अवस्था रहेछ। अब यहाँ पनि किनकि कोशी नजिक हो, तलदेखि उठीबास बनायो होइन। के छ घरको अवस्था?
बुढी मान्छेलाई सोध्नु।
बुढी मान्छेलाई सोध्नु। तल घर के भयो? पानी पस्यो? यहाँ देख्न सक्नुहुन्छ पानी देख्न सक्नुहुन्छ, एकदम भारी वर्षा परिरहेको छ तलै पानी चाहिँ, किनकि घरमा चाहिँ आधी चाहिँ पसिसकेको छ। अब देख्न सक्नुहुन्छ अब यता पनि नआउला चाहिँ भन्न सकिन्न। घर यहाँ छ भने कोशी एकदमै माथि नै आएको अवस्था भइसकेछ, फेरि पनि बढ्ने क्रममै रहेछ कोशी, देख्न सक्नुहुन्छ। आहा, हेर्नुहोस्, देख्न सक्नुहुन्छ हाम्रो गाउँको घिर्लिङ हो भने यो एकदम यो लट्ठा चाहिँ छुइरहेको छ, देख्न सक्नुहुन्छ लट्ठाको अवस्था।
Oh my god, oh my god, यता बस्नु खतरा छ क्या, किनकि यो लट्ठा यसरी गएको छ। यो लट्ठा खुस्क्यो भने किनकि हामीलाई खतरा हुनसक्छ, देख्न सक्नुहुन्छ। Oh my god, oh my god, त्यहाँ रुख पनि ढल देख्न सक्नुहुन्छ, रुख पनि ढल्दैछ त्यहाँ फायरको, देख्न सक्नुहुन्छ यहाँ। किनकि यहाँ सबै मकैबारी कोदोबारी थियो, यो सबै कुखुरा खोरहरू लडाएको अवस्था।
तारो ए अवस्था खतम भयो।
के छ अवस्था? यो घिर्लिङ लडाउन आँटेको देख्न सक्नुहुन्छ guys.
भिडी लडाउन आइसक्यो भयो।
Oh my god, oh my god, कोसिस देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घिर्लिङको लट्ठा हो, देख्न सक्नुहुन्छ। ओ my God,
अवस्था चाहिँ कोशी माझा घर।
के भन्न चाहनुहुन्छ तपाईँ?
हामी धन्यवाद, घर सबै लगिसक्यो कोशी माझामा, घर माझामा।
ए घर लाँदाखेरि धन्यवाद।
अब के गर्नु त, कोशी आएर बर्बाद छ।
राम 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 राम। किनकि यो not joke guys है, किनकि यहाँको ओ my God, त्यहाँको रुख पनि ढलेछ होइन,
सबै सुन्नु गाइजहरू, सबै आँप लगाएको छ, छ झ्याङ आँप लगाएको सकियो।
आँप पनि सकियो। ओ यो घिर्लिङ पनि लाने अवस्था छ।
अवस्था हेर्नु
ओ my God यार, you can see guys. Oh my god, oh my god, के भन्ने गाइस, के भन्ने है, निशब्द, किनकि देख्न सक्नुहुन्छ अवस्था एकदमै गम्भीर छ, देख्न सक्नुहुन्छ। घिर्लिङको अवस्था हेर्नुहोस् त गाइस, यहाँ छ घिर्लिङ चाहिँ, हेर्नु त, किनकि त्यो लट्ठामा चाहिँ ठुलो काठ अल्झेको अवस्था रहेछ। यो घिर्लिङ यहाँ देख्न सक्नुहुन्छ, एकदमै लाने कोसिस भइरहेछ एकदमै। यो यस्तै यसरी नै पानीको नघट्ने हो भने घिर्लिङ पनि नलैजाला भन्न सकिँदैन, किनकि पुल पनि नलैजाला भन्न सकिँदैन। कन्डिसन हेर्नु के हो गाइस, यो के हो हेर्नु त, लट्ठा जुन चाहिँ अब ठुलो काठ थियो त्यो चाहिँ गइसक्यो र अहिले चाहिँ लट्ठा एकदमै उछिटेर आएको अवस्था छ। राम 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 राम। घरको अवस्था चाहिँ यो फाँपहरू खोलेर पनि यति ल्याइसक्यो, अझै पनि बढ्ने क्रममै छ। अनि घिर्लिङको अवस्था चाहिँ एकदमै खराबै भयो कि गाइस। ओह कोही मान्छे यस्तो छ है, मान्छे बौला त बौलै हो, किनकि पानी त्यत्रो बढिरहेको छ, त्यहाँ टोइलेट जानु छोडेको छैन, किनकि अब खुल्ला दिशामुक्त क्षेत्र घोषणा यसले चाहिँ नियम चाहिँ पालना गरेकै रहेछ। देख्न सक्नुहुन्छ लट्ठा देख्नुहुन्छ, लट्ठाको अवस्था। ओ my God. अब चाहिँ गाइस अति नै भइसकेपछि घिर्लिङले पनि हार मानिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। अब चाहिँ घिर्लिङ पनि एकदमै एकदमै एकदमै, किनकि उहाँ देख्न सक्नुहुन्छ लट्ठा त्यसरी उफ्रेको अवस्थाले गर्दाखेरि यहाँको यो घिर्लिङ भनौँ अर्थात् तुइन भनौँ, तुइन भने पनि घिर्लिङ भने पनि, किनकि यो चाहिँ जाने अवस्था भयो, किनकि यो चाहिँ अब काम नलाग्ने भइसक्यो। अहिले म आउँदाखेरि चाहिँ पानी यो मुनि मुनि थियो भने अहिले चाहिँ देख्न सक्नुहुन्छ माथि पुरै आइसक्यो। यहाँ घर पनि भकाउनु सुरु भइसक्यो, देख्न सक्नुहुन्छ। यो पल्लो घर त अझै खोलि नै सक्यो, किनकि त्यहाँ देख्न सक्नुहुन्छ टोइलेट डुबान परिसक्यो, बारीको भित्ता देख्न सक्नुहुन्छ, किनकि ऊ त्यो रुखदेखि यहाँसम्म चाहिँ पुरै मकैबारी कोदोबारी थियो। अहिले चाहिँ देख्न सक्नुहुन्छ सम्म मेन यो पुरा भेल भयो, देख्न सक्नुहुन्छ। यो झन्डै खसेँ म पनि यता देख्न सक्नुहुन्छ। यो जुन यो देख्न सक्नुहुन्छ यो टावर चाहिँ जुन 41 सालमा चाहिँ लगेको अरे, 41 साल भदौ खै कति गते, लगभग त्यस्तै कति गते लगेको अरे, देख्न सक्नुहुन्छ। असोज कति गते?
1 गते।
असोज 1 गते चाहिँ लगेको अरे 2041 सालमा। र अहिले चाहिँ 2081, आज कति गते?
12 गते।
आज चाहिँ 12 गते। यो पनि लान्छ जस्तो अवस्था छ, देख्न सक्नुहुन्छ, किनकि यो एकदमै आवाज गरिरहेछ।
शनिबार।
कुखुरा चल्लाहरू ल ल लगौँ, सम्पत्तिहरू के के छ घरको झिकौँ।
चारवटा मात्रै।
कुखुरा खोर त्यता लट्ठाको अवस्था त्यो के हो, रातो सिलिन्डर हो कि क्या हो, देख्न सक्नुहुन्छ। अब त टोइलेट पनि अब हिँड्ला जस्तो छ, घिर्लिङ गइसक्यो त, अब के गर्नु त अब। औ my God, त्यो ठुटा अब हेरौँ, यो लट्ठा पस्यो भने चाहिँ अब त्यो चाहिँ एकदम डेन्जर हुन्छ है, देख्न सक्नुहुन्छ। एकदमै ठुलो ठुटा चाहिँ गइरहेछ, यो लट्ठामा पस्यो भने चाहिँ एकदम गाह्रो। ओ कट है, ओ my God, झन्डै। ओ घिर्लिङ अहिले चाहिँ गयो यार, गयो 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 गयो। पानीको बाफ चाहिँ एकदम घट्ने अवस्था छैन, एकदम बढ्ने अवस्थामै छ, किनकि बारिस पनि उत्तिकै भइरहेछ। ओ ओ ओ ओ देख्न सक्नुहुन्छ बाथरुम टोइलेट देख्न सक्नुहुन्छ, आधी लगिसकेको छ, देख्न सक्नुहुन्छ। घरभित्र पुरै पसिसकेको अवस्था। ओ ओ पानी आइसक्यो, निस्क बाहिर। अब आयो, आइसक्यो, आइसक्यो, निक्ल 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 निक्ल, आइसक्यो आइसक्यो, भाग भाग। यो के के छ सामान ल निकाल। ओ सेट, उता गएर हजुरहरूलाई देखाउँ भने किनकि कटन लागिसकेको छ यहाँ चाहिँ। ल अब चाहिँ घिर्लिङले पनि अन्तिम बिदा लिइसकेको छ, देख्न सक्नुहुन्छ, गइसकेको छ। ल दुलो परिसक्यो किनकि पानीले चाहिँ त्यस्तो बनाइसकेको अवस्था। पानी भित्र आइसक्यो होइन,
आइसक्यो।
अब के गर्नु, छोड्दै कान्छ छोड्दै। ओ लिस्नको अवस्था पनि यस्तो भइसक्यो। अरे झिन्जी
अरे
देख्न सक्नुहुन्छ घरको अवस्था, घरभित्रको अवस्था। यो ढोका भयो भने यहाँ देख्न सक्नुहुन्छ सुत्ने खाट चाहिँ यो हो। ओ ओ ओ ओ देख्न सक्नुहुन्छ आगो चाहिँ निभाइसकेछ। घरको अवस्था यस्तो छ घरको। धन्न अब भनौँ, अब दिनले साथ दिएको भनौँ न अब, किनकि यो चाहिँ रातमा नभएर दिनमा भयो, दिनभन्दा पनि बिहान। अहिले चाहिँ कति त्यस्तै 10-12 बजे होला, देख्न सक्नुहुन्छ। किनकि दिनमा भएदेखि सबैले थाहा पायो, भाग्न सफल भयो, अब सुरक्षित ठाउँमा जान पाइयो। देख्न सक्नुहुन्छ लट्ठा यो देख्न सक्नुहुन्छ। ओ my, ओ ओ यो ओ my, ओ तेरी,
उताबाट खोलेर पसिरहेको।
आमा उता माथिबाट छेकिसकेको छ घरलाई। ल अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ। ल निस्क केटा, जाउँ। यहाँ धेरै खतरा भइसक्यो, यो घर पनि अब नढल्ला भन्न सकिँदैन, किनकि देख्न सक्नुहुन्छ यो पुरै खोलिसकेको छ, यो भित्रभित्र चाहिँ उता हामीलाई छेकी पनि सकेको छ। अब हामी चाहिँ यहाँदेखि निस्किन्छौँ। घिर्लिङको अवस्था एकदमै खराब भइसक्यो, यो अन्तिम गइ नै सक्यो यो ट्विन चाहिँ देख्न सक्नुहुन्छ। अब त्यो चाहिँ अब देख्न सक्नुहुन्छ, अब ढल्ला त्यो पनि अब। र अर्को कुरा गाइस, जुन हाम्रो यो एक वर्ष मात्रै भएको थियो, यहाँ चाहिँ यो मुनि देख्न सक्नुहुन्छ हल्का पिलर, यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जुन पानी नाप्ने यन्त्र चाहिँ राखेको थियो, त्यो मिटर चाहिँ राखिएको थियो, त्यहाँ पनि अब त्यो चाहिँ लगो लगेन। अब जुन त्यो मिसिन चाहिँ लगिसक्यो होला, जुन पिलर चाहिँ लगेको रहेछ देखिँदैछ। घिर्लिङ देख्न सक्नुहुन्छ पुरै अब चाहिँ चुटिएर झर्ने अवस्था भइसक्यो। अवस्था यस्तो छ गाइस, तल घरको जुन अघि भके घरको सामानहरू हो यो चाहिँ सारेको अवस्था। अब किनकि यो पनि खासै माथि हाइटमा चाहिँ छैन, किनकि त्यो घरको हो, कोसी देख्न सक्नुहुन्छ। अब चाहिँ घिर्लिङको पनि अन्तिम भइसकेछ, देख्न सक्नुहुन्छ। लट्ठा चाहिँ चुट्टिसकेछ, उहाँ पारिपट्टि खोटाङमा चाहिँ चुट्टेछ, देख्न सक्नुहुन्छ पुरै। खोइ त्यो मामा यता आउनु आउनु आउनु
के बाउलाई हिँडेको रमाइलो चल्दैछ। घर बगाएको थाहा छैन,
आउनु। घर चाहिँ लगिसक्यो, टोइलेट पनि
घर बगाएको थाहा छैन उहाँले रमाइलो
चम्किएर। अघि चाहिँ जुन मुनि मुनिको सामान मात्रै थियो घर तल्लो तलाको, किनकि अहिले चाहिँ त्यो अब पानी धेरै नै माथि आएको अवस्थाले गर्दाखेरि चाहिँ अहिले चाहिँ जुन तल तलको सामान मात्रै निकालेको रहेछ, अब चाहिँ माथिको पनि निकाल्नु पर्ने भयो, किनकि पानी धेरै नै बढिसक्यो। देख्न सक्नुहुन्छ पानी धेरै माथि आएको अवस्था भयो अहिले चाहिँ। ल फटाफट निकाल्नु, फटाफट। पानी आइसक्यो, पानी आइसक्यो। यहाँ चाहिँ जुन अन्न मकैहरू चाहिँ अब निकाल्ने क्रम भइरहेछ, किनकि यो घर चाहिँ खतमै भइसक्यो, किनकि डुबा नै गइसक्यो। देख्न सक्नुहुन्छ बारीमा पुरै। यो मात्रै नभएर प्लस त्यो घरहरू पनि एकदम जुन जोखिममा परिसकेको छ। त्यहाँको ठुलो लडायो लगो। ओ my God,
छिटो झर्नु, झर्नु लागिसक्यो।
ल छिटो।
ओ यहाँ झर्न लागिसक्यो।
त्यहाँको ठुलो जुन थियो त्यो आएको टावर त्यो चाहिँ लडाइसकेको छ, देख्न सक्नुहुन्छ। लाइन काट्नु लाउ, लाइन काट्नु लाउ, लाइन काट्नु त्यो, किनकि ढलेर पानीमा आयो भने सबै सर्ट भयो भने डेन्जर हुनसक्छ।
टेबल निकाल्नु पर्दैन, टेबल।
टेबल निकालौँ न, देख्न सक्नुहुन्छ।
त्यो लाइन चाहिँ काट्नु पर्थ्यो क्या लाइन। त्यो लाइन आएको रहेछ है, लाइन सर्ट हुन्छ है। त्यो भक्का भक्का छ, कान्छ भक्का। ओहो के
माथिको पाइप रहेछ गणेश राजा, माथि पाइप।
के त्यो रड हो? बिस्तारै बिस्तारै लडिन्छ दाजु, लडिन्छ है। हल्लाउनु न, हुचु हुचु हल्लाउनु त दाजु। हो हल्लाउनु हल्लाउनु। हल्लाउनु हल्लाउनु। ए झर्ला मनोजलाई लाग्छ है। भक्का कान्छ भक्का।
त्यो भत्काउनै पर्यो।
त्यहाँ छ क्या खाट हो त्यहाँभित्र?
त्यहाँ दुईटा दुईटा खाट छ अनि खाट बनाउनु कम मेहनत लाग्छ, कम पैसा लाग्छ, 4-5 हजार लाग्छ खाट बनाउनु।
म त अघि
ए बुढाहरू त नभन्दा अहिले म
ओ त्यो छामेर निकालिहाल, निकाल कान्छ निकाल।
जाउँ जाउँ जाउँ, खाना निकाल्नु।
के हो सुब्बा?
अर्को हो मासु काट जान्छ, दसैँ आउँदैछ।
उता दुईटा दुईटा त्यो निकाल्न कान्छ किला। राम राम सुत्ने घरभित्र देख्न सक्नुहुन्छ पुरै कम्मर कम्मर पानी।
दुई दुईवटा खाट त मैले देखेको नि अघि।
यता पनि छैन।
छैन त्यता। फुक्क हात त यसको त पखाइहाल्यो। अर्को पनि निकाल्नु है खाट।
माथि झरेर लाग्छ है। हनुमानको मुख आयो क्या, कता पुग्यो? सिधै ठडिएर आउँदैछ त। ओहो ठिनी नि के हो त्यो? साँच्चै बाँस हो?
बाँसै हो नि।
त्यो ठडिएर आउने?
अँ।
ओहो पुरै ठाडो भइरहेको छ क्या। त्यो अटो हो क्या हो? अटो हो क्या हो? फ्रिज हो? फ्रिज रहेछ यार, फ्रिज हो। हामी चाहिँ त्यो घिर्लिङबाट चाहिँ हामी चाहिँ त्यहाँदेखि निस्किसक्यौँ, किनकि पानी एकदम बढिरहेको अवस्थै छ। अनि उहाँ तल पनि एक ठाउँ एकदम जोखिम भरे एक घर, त्यहाँ चाहिँ अब एक्लो छ अलिकति, अनि त्यहाँ पनि उद्धारको लागि हामी जाँदै गरेको देख्न सक्नुहुन्छ। कोसी उत्तिकै बढेर झ्यासहरू मुढाहरू त्यत्तिकै ल्याउने क्रममै छ।
उता
हाम्रो यो पुल हो, यो खोलाको पुल थियो, किनकि कोसी धेरै तल थियो। अहिले देख्न सक्नुहुन्छ खोलाको पुल चाहिँ यो हो, देख्न सक्नुहुन्छ यहाँ पुल मुनिबाट कोसी चाहिँ नै छिचलेर उहाँ माथिसम्म पुगेछ। अनि भनेर यो देख्न सक्नुहुन्छ, यो चाहिँ रोड हो, रोड देख्न सक्नुहुन्छ, कोसीको भेल देख्न सक्नुहुन्छ।
लाइटहरू उर्लेको हेर।
यो पनि ढाल्ने बेला भएछ अब। देख्न सक्नुहुन्छ यहाँ चाहिँ बारीमा पनि एकदम पसेको अवस्था, कोसीले एकदमै क्षति गरेको अवस्था। यहाँको किस्ती नाउँ पनि, किस्ती नाउँ चाहिँ यहाँ रहेछ, देख्न सक्नुहुन्छ। तिमीहरूको होइन कान्छ त्यो बारी?
हो
यहाँ तल उहाँ त्यो रुख त्यो उहाँसम्म त्यो डोडम बगेको अलिक ओरतिरसम्म, त्यो डोडम बगेको ओरतिरसम्म थियो त्यहाँ चाहिँ जग्गा देख्न सक्नुहुन्छ।
सबै हाम्रो सबै।
त्यही हो। अब अझै तलतिर जाउँ, भिडियोमा जोडिरहनु होला अन्तिमसम्म।
म चाहिँ यहाँ अहिले कम्बुघाटमा आइपुगिसकेँ है। अनि जुन अहिले चाहिँ म घिर्लिङमा थिएँ, अनि त्यो उद्धार गर्नु चाहिँ हामी यहाँ तल हिँडेको, यहाँ तल छ एक घर। अनि यहाँ चाहिँ एकदम देख्न सक्नुहुन्छ झर्दैछ, देख्न सक्नुहुन्छ तपाईँले, त्यो त्यहाँ झर्दै रहेछ पहिरो चाहिँ एकदम। पारीको अवस्था कस्तो छ छोडी?
ओहो, पारीको अवस्था गइसक्यो।
हो, त्यहाँको मान्छेको अवस्था कस्तो छ?
मान्छे त ठिकै छ।
हो ठिकै हो, देख्न सक्नुहुन्छ त्यहाँ एकदम यो चाहिँ खोटाङ पऱ्यो, त्यहाँ चाहिँ एउटा पसल छ, त्यो पसल मुनि चाहिँ एकदमै खोलेर चाहिँ कटनी लागिसकेको अवस्था रहेछ। किनकि यो पुल चाहिँ अलिकति अल्गै भएको कारणले यहाँ मान्छेहरू चाहिँ आवतजावत भइरहेछ भनौँ न, किनकि आवतजावत त गर्नु हुन्थेन जति नै अल्गो भए पनि, किनकि यो भनेको एकदम जोखिमपूर्ण मौसम भइरहेछ अहिले चाहिँ। देख्न सक्नुहुन्छ यो पुलको यो पखेटाको यो ऊ पनि त्यहाँ अब त्यो त त्यो पाखामा चाहिँ यो पखेटाको जुन गएर त्यो पिलर छ त्यहाँ, त्यो पनि अब पहिरोले लानु लानु आँटेको अवस्था रहेछ, देख्न सक्नुहुन्छ। किनकि यो पानी चाहिँ सिधै गएर पारी ठोकिएको रहेछ, त्यो ठोकिएको कारणले चाहिँ त्यहाँ चाहिँ क्षति एकदम गरिरहेको रहेछ, देख्न सक्नुहुन्छ एकदम झरिरहेछ। हामी लागिसक्यौँ सम्म नै टोली नै, किन यहाँ जोखिम छ, मासतिर आँडा पनि उस्तै भाउजू सहित। ल ल ल तल आएर पनि यस्तो देख्न सक्नुहुन्छ, लाइनको अवस्था यस्तो छ, भकिने एकदम जारी छ, देख्न सक्नुहुन्छ चर्केर। ओइ कान्छा छिटो आइज, भरे आउँदा बाटो हुँदैन क्या?
भरे आउँदा बाटो हुँदैन क्यारे गाँठे।
ओहो पोल त यार
पोल त जोखिममा रहेछ नि त गाँठे।
उहाँ पनि त झर्छ नि त पहिरो।
ला हो त र उहाँ पनि।
जाउँ जाउँ माथिबाट पहिरो झर्छ, तानौँ तानौँ पा, लाइन छैन त होला।
ए ऊ त्यहाँ अड्केको छ।
तानौँ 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 तानौँ,
तान सुजे मासतिर तान्न माथि।
ए ऊ त्यहाँ अड्केको छ।
उता छेउतिर नजाई, होस् होस् त्यहीँ थिच्देऊ न।
अहिले भरे कुरा गरौँ है, अहिले अब
सक्दिनँ।
ल्याऊ ल्याऊ जुरुक्क उठाएर
हो त्यो हुन्छ कि सामने मात्र त।
ल भयो, जाउँ जाउँ। ओ my God, यो क्या हो?
हामी त अघि पनि फर्केर खोला पर्यो।
ए यो भकिमलाई देख्न सक्नुहुन्छ, यहाँदेखि चर्किसकेको रहेछ, एकदम डेन्जर। त्यो रुख पनि लाने बेला भएछ गाठे,
यहाँ त पिक्निकै पल्टेछ त यो त।
ठिकै भयो, कोसीतिर गएको भए गाह्रो बनाउँथ्यो। हो
डर लाग्छ।
My God, रुख पनि लाने बेला भएछ गाठे अब त। ए आउनु है, छोडिदिनु, नटिप्नु। पाइप कहाँ छ कहाँ तल अनि देख्न सक्नुहुन्छ। ओ उहाँले पनि फेरि यस्तो हानेछ कि यहाँ है, भरे हामी कसरी आउँछ नि? यहाँ हेर्नु, राम राम राम, यहाँ चाहिँ हल्का तार्नु दाजु पाइप यो। ए छेउतिर नजानु है। के हो यो? के हो यो? त्यो रुख ढाल्न आँट्यो यार। राम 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 राम। देख्न सक्नुहुन्छ रोड पुरै भकाउने अवस्था भइसक्यो अब चाहिँ। हामी उद्धार गर्नु जानुपर्ने चाहिँ यहाँ पारी थियो, यो देख्न सक्नुहुन्छ, यो जङ्गल तर पारी जानुपर्ने थियो, तर उहाँदेखि चाहिँ उद्धार भएर आइसकेको रहेछ आफै, आफै भन्दा पनि यहाँ एक दुई भाइ चाहिँ अगाडि नै गएर ल्याइसकेको रहेछ, देख्न सक्नुहुन्छ। अझै सुँगुरहरू चाहिँ उतै छ, अब त्यो चाहिँ उतै रहोस्, अब यहाँ जानु सक्ने अवस्था चाहिँ छैन, देख्न सक्नुहुन्छ। एकदमै बाटो चाहिँ यताबाट थियो, एकदम बाटोमा चाहिँ यो जङ्गल पनि पुरिसकेको रहेछ। अब हामी चाहिँ टोली यता फर्किन्छौँ। अरूभन्दा नि यहाँ एकजना बाजेलाई उद्धार गर्नु थियो, उहाँ बाजेलाई चाहिँ उद्धार गरिसक्यो।
ढाकिँदै गरेर जान्छ जाँदा।
ल जाउँ अब फर्कौँ त, जाउँ।
त्यो सुँगुर
सुँगुर त्यही त, कुकुर चाहिँ आयो,
कुकुर त आइहाल्छ नि।
सुँगुर आएन। हामीले उद्धार गर्नुपर्ने बाजे चाहिँ उहाँलाई थियो। सो केटाहरू गएर एक दुई भाइ गएर चाहिँ उद्धार गरिसकेको रहेछ, देख्न सक्नुहुन्छ। आधी बाजे भिजिराख्नु भएको छ, किनकि कम्मर कम्मर चाहिँ आउँदाखेरि डुबिसक्नु भएको रहेछ। उहाँ देख्न सक्नुहुन्छ बोकेर अगाडि लाने क्रममै छ। हामी अब सरासर जान्छौँ फेरि अघिकै ठाउँमा जुन घिर्लिङ भकाएको थियो त्यहाँ चाहिँ फेरि अर्को पनि घरको सामान सार्नुपर्ने भयो अरे, किनकि पानी चाहिँ एकदम बढेको बढेकै छ अरे। अब हामी उहाँ जान्छौँ टोली नै। अब हुन त उहाँ पनि छ टोली, अर्को टोली, उहाँकोले अलिकति नभ्याएको अवस्था अरे, फोन अघि नै आएको थियो। अब हामी सरासर जान्छौँ। अघि म जुन आउँदाखेरि चाहिँ यहाँ थिएन, त्यो त्यति माइसम्म चाहिँ झरेको थिएन, अहिले चाहिँ देख्नुहुन्छ घरैमा पुगिसकेछ माथि नै एकदम। यो चाहिँ झर्छ नै होला, देख्न सक्नुहुन्छ। तर त्यही पनि कसै कसैले त्यहाँ पत्याएकै छैन, त्यहीँ बसिरहेछ, किन हो त्यस्तो मूर्ख हुने।
ए बेलुकै भेटाइ।
तल बाँस लगाइसकेको छ, कुद्नु त कुद्दैछ, के को लागि हो?
अहिले झर्दैछ नि।
आयो झरो झरो झरो, पाखै झर्छ क्या अहिले कतिखेर, त्यो डल्लै झर्छ। गाई चेरा अब त थाकिसक्यो, कति ठाउँ उद्धार गर्ने कति ठाउँ उद्धार गर्ने है, गर्दा गर्दा अब देख्न सक्नुहुन्छ अवस्था जहाँ पनि उस्तै छ कन्डिसन एकदम। यो घर यति हाइटमा हो, यो घर यति हाइटमा हो, यहाँ पनि पानी आइसक्यो देख्न सक्नुहुन्छ। यताबाट पनि पानी आयो देख्न सक्नुहुन्छ, उताबाट पनि पानी आयो, दुईपट्टिबाट पानी आइसकेपछि यहाँ मेन रोड भयो, गाई सार्ने कार्यक्रम हुँदैछ यतातिर। ओह उहाँ माथि सामान जति सबै यति बिजोग बनायो कि यति बिजोग बनायो कि यो बाढीले यति अहिले पनि बिहानदेखि बढेको पानी अहिलेसम्म घट्ने अवस्था चाहिँ छैन, एकदम बढ्ने नै अब बढ्दै नै छ भनौँ न। यहाँ अब सामानहरू यसरी अब सारिँदैछ, अब के थाहा अब रात परिसके पछाडि त अब रातिको भर हुँदैन। राम्रो राम्रो गाई हेर्नु त, अघि उहाँ तल बगेको घिर्लिङको गाउँ त सबै डुबान परिसकेको छ हेर्नु त। ओ हेर्नु त बारी सबै परिसकेको छ। अब एक घर मात्रै बाँकी रहेछ, सामान चाहिँ ओसार्ने क्रममा रहेछ। यो घरलाई पनि छुइसकेछ हेर्नु त। होइन घर त क्रम छ कि बढ्दै क्रम छ अझै?
लौ घरद्वार ऊ त्यहाँ उहाँ भएको यहाँ यहाँनिर।
ओ my बास दाइ घर त राम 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 यार बसिहाल्छु। सारौँ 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 फटाफट सारौँ। ओ अहिले बिहान घर चाहिँ लगेको रहेछ, देख्न सक्नुहुन्छ त्यहाँ छाना मात्रै रहेछ, अलिकति देख्न सक्नुहुन्छ। हेर्नु त गाइस घर चाहिँ त्यहाँ हो, पुरै डुबानमा लाम चाहिँ लगाएर रहेछ अहिलेसम्म। यता घर पनि डुबान, यो घर पनि, तर लाइन आइरहेको छ क्या। ओ लाइन आएको छ क्या?
होइन
के ओ मामा अहिले बढ्दो रहेछ बुझ्दै लु भागमा।
अलिक घुम्दैन नि त्यही भएर।
ला ला अहिलेको अहिले हेर्नु त ल, हेर्न सक्नुहुन्छ गाइस यो जयराम घाटको फेरि आएछ, फेरि पनि फेरि हो उहाँ हल्का थुक्का छेलिहाल्यो नि यार, हल्का मात्रै देखिरहेको छ। उहाँ देख्न सक्नुहुन्छ त्यो छाना माथि माथिबाट जाँदै एकदम ठुलो छ त्यो चाहिँ जयराम घाटको। फेरि उहाँ उताबाट गएको नि
खोइ कहाँ गयो?